त्यो नानी, त्यो सानो नानी चाहिँ ऊ ए यहाँ नआऊ बा, नानी अलिक पर बसेर हेर।
नदेऊ। हे कुमारलाई बासपत्नीवाला माता सरस्वती अनि हृदय खोला गराइदिनु होला। नारायण सरस्वती माई तिमीले खोला गराइदिनु होला भन्दै हेर गाउने खेल्ने भक्तहरूको नारायण रक्षे गरे है। सबलाई एकैचोटि नारायण सबलाई नमस्कार। सर्वप्रथम त यहाँका मुख्य कर्ताज्यूलाई अनि पाल्नुहुने विभिन्न सङ्घ संस्थाबाट आउनुहुने बुवाहरूलाई, गुरु पण्डितजीहरूलाई र देउता पित्र इष्ट मित्र नारायण सबलाई नमस्कार। पर्न गयो राजा पछि राजा आजको सतै दिनमा नागको राजा तचेकले डसेकन मर्न पर्ने भयो भनिकन यता परीक्षित महाराज आफ्ना दरबारमा आफ्ना सारा जान परिवारलाई वरिपरि राखेर अनि धर्मपत्नी रानीलाई पनि राखिकन राजा परीक्षित महाराजले भन्छौ भने राजा नारायण गर्छन् दिलाउना।
संसारमा सृष्टि भयो, सारा नाशवान संसार हो। यो नमर्ने कोही छैन राजा। हेर त कुनै दिन यो संसार मासिनीवाला छ। यो चन्द्र सूर्यको पनि आयु सकिन्छ, यो सृष्टि गर्ने ब्रह्माजीको पनि कुनै समयमा आयु सकिन्छ, यो पृथ्वीको पनि आयु सकिन्छ कुनै समयमा। अनि हजुर हामी त सृष्टिभित्रका हौँ राजा, मरिन्छ भने हजुरलाई के को चिन्ता भयो भनेपछि यता परीक्षित महाराज बिन्ती गर्न लाग्यो, राजा मर्नुभन्दा पनि म त प्रेत हुने पनि टोकेर मर्यो, डसेर मर्यो, लडेर मर्यो भने के भयो भने प्रेत भयो। एक गुरुसम्म पितृमा बस्नु पर्ने भयो, गुरु मलाई यही चिन्ता लाग्यो भनेर परीक्षितले हात जोडेर बिन्ती गर्नुभयो। यता सुखदेव स्वामीले सम्झाउँदै भन्नुहुन्छ, सुन त राजा, अरे एक दिन मरिनेछ, पक्कै मरिनेछ, ए हरे राम जप्यो भने
यहाँ उभिन्न यता।
सिन्धु सागर पार धरिन्छ। यतातिर सुखदेव स्वामीले भन्न बताउँदै हुन्छ, राजा परीक्षित महाराज परीक्षितले हात जोडेर बिन्ती गर्नुभयो, सुन त राजा, यो मानव मात्रको कल्याण कसरी हुन्छ, कुन नामले गरिकन भवसिन्धु सागर पार तरिन्छ हे राजा भनिकन बिन्ती गरेपछि सुखदेव स्वामीले बताउँदै भन्नुहुन्छ, सुन त राजा, यो सबैभन्दा जानी जप्न पनि सजिलो, चाँडै मुक्तमा पाउने त राम नामै हो। सुन त राजा, त्यसै भएर हजुर मरे पनि राम राम, बाँचे पनि राम राम, नारायण रामलाई नबिर्सौँ। दाइजो दासी कुमारी मात्रै 100 जना पठाइदिनु भयो। यता विखण्डसँग सारा दाइजोहरू अगाडि लगायो अनि आफै सारथी भयो राजा कंस वसुदेव र देवकीलाई रथमा राखेर भन्छौ भने राजा, अरे गयो पुर्याउन, गयो पुर्याउन, ए वसुदेव र देवकीलाई गयो पुर्याउन।
आफै सवारी भयो। देवकी र वैदेवलाई रातमा राखेर जाँदै थियो भन्छौ भने राजा। अनि जाँदा जाँदा भन्छौ भने राजा नारायण जाँदा जाँदा राजा कंस बडा उत्साहका साथ जाँदै थियो, बडा वेगले रथ हाँकिकन सारा पल्टनहरूलाई अगाडि लगाएर जाँदै थियो। जाँदा जाँदा महाराष्ट्र मुलबाटीमा जब पुगेको थियो, के भयो भने भन्छौ भने राजा त्यति नै खेर स्वर्गमा।